पूर्वी नवलपरासीको विनय खोलामा आएको बाढीले बस बगाएको छ। पुर्व-पश्चिम राजमार्ग अन्तर्गत दुङ्कीबास स्थित विनय खोलामा बिहिबार राति आएको बाढीले यात्रुवाहक बस बगाएको हो। पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेका अनुसार राति 11:30 बजेतिर काठमाडौँबाट नेपालगञ्जका लागि छुटेको भे 1 ख 4085 नम्बरको यात्रुवाहक बस बाढीमा फँसेको थियो। खोलाको भेलमा बस फँसेपछि स्थानीय प्रशासनले बसका यात्रुहरूको उद्धार गरेपछि बाढीले बस बगाएको हो। राति 11:30 बजेदेखि 2 बजेसम्मको प्रयासमा बसमा रहेका 24 जना यात्रुलाई हामीले सकुशल उद्धार गरेका थियौँ। 2 जना पहिले नै आफै बसबाट ओर्लिएर सुरक्षित स्थानमा गएका थिए। खाली बसलाई राति बाढीले 550 मिटर तलसम्म बगाएको रहेछ, प्रमुख जिल्ला अधिकारी पाण्डेले भने। बुधबार रातिदेखि परेको पानीले बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत दाउन्ने दुङ्कीबासको सडक सिप्लो बनेपछि र पुल भत्किएकाले विनय खोलामा बनाएको डाइभर्सन समेत बगाएपछि प्रहरीले उक्त सडक खण्डमा यात्रा नगर्न बिहिबार नै बिहानै सूचना जारी गरेको थियो। प्रमुख जिल्ला अधिकारी पाण्डेले यात्रुवाहक बस र साना गाडीहरू दुङ्कीबासदेखि होङ्सी गेट निस्किने छुट्टै सडक भए पनि चालकहरूले लामो दूरी भएको भन्दै उक्त सडक प्रयोग गर्न नमान्ने गरेको बताए। यो सडक खण्डमा बर्दघाटदेखि विनय खोलासम्मको सडक अहिले सबैभन्दा जोखिम क्षेत्र बनेको छ। यात्रुहरूले पनि केही दिन यो सडक खण्डमा यात्रा नगर्दा उपयुक्त हुन्छ, उनले भने। राष्ट्रिय राजमार्ग भएकोले सडक बन्द गर्ने अधिकार स्थानीय प्रशासनलाई नभए पनि जोखिमयुक्त रहेकोले यात्रा नगर्न सूचना जारी गर्दै आएको उनले बताए। ओभरलोड सहितको भारतीय ट्रकका कारण गत पुसमा विनय खोलाको पक्की पुल भाँचिएपछि गाडीहरूलाई आवत जावत गर्न उत्तरतर्फ डाइभर्सन बनाइएको थियो। उक्त बस सोही डाइभर्सन तर्ने क्रममा बाढीमा फँसेको थियो। पुल भाँचिएपछि सडक विस्तारसँगै बनाइएको नयाँ पुल अझै तयार भएको छैन। प्रमुख जिल्ला अधिकारी पाण्डेले वर्षा अवधिभर मालवाहक गाडीलाई अन्य कुनै नाका प्रयोग गर्न र यात्रुवाहक बस साना गाडीहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरे। बुटोलदेखि पश्चिमतर्फ जाने सवारी साधनहरू पाल्पाको रामपुर हुँदै गैँडाकोट निस्किने कालीगण्डकी करिडोर सडक खण्ड प्रयोग गर्न मिल्ने अवस्थामा रहेको छ। थप जानकारी अपडेटका लागि बबिनगाहा युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।